यहाँहरू सबैको उपस्थितिले सभालाई अझ अर्थपूर्ण र उत्साहजनक बनाएको छ। यस अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। हाम्रो गाउँपालिकाको समग्र विकास, सुशासन, प्रबन्धन, सेवा प्रवाहमा सुधार तथा जनताको अपेक्षा पूरा गर्ने उद्देश्यका साथ हामी यहाँ एकीकृत भएका छौँ। हिउँदे गाउँसभा हाम्रो वार्षिक कार्यक्रम तथा योजनाहरूको समीक्षा गर्ने, आवश्यक संशोधन गर्ने र आगामी दिनका लागि मार्गनिर्देशन तयार गर्ने महत्त्वपूर्ण अवसर हो। विगत अवधिमा हामीले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार सिर्जना लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। यद्यपि अझ धेरै चुनौतीहरू बाँकी छन्, जसलाई हामी सबैको सहकार्य, समन्वय र प्रतिबद्धताबाट समाधान गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। यस सभा मार्फत 19औं गाउँसभाले पारित गरेको नीति तथा कार्यक्रम तथा बजेटलाई गम्भीरतापूर्वक छलफल गरी जनमुखी, पारदर्शी र दिगो विकासका आधारहरू मजबुत बनाउन यस 20औं गाउँसभा अधिवेशनबाट बजेट तथा कार्यक्रम संशोधन गर्दै अपेक्षित लक्ष्य हासिल गर्न हामी सबैको सक्रिय सहभागिता आवश्यक छ। सभा सदस्यज्यूहरू, हामीले विगत आर्थिक वर्षमा विभिन्न क्षेत्रहरूमा उल्लेखनीय प्रगति गरेका छौँ। विशेष गरी पूर्वाधार विकास अन्तर्गत सडक, खानेपानी, सिँचाइ, विद्युत विस्तार तथा भवन निर्माणका कार्यहरू सम्पन्न भएका छन्। शिक्षा क्षेत्रमा विद्यालयहरूको भौतिक सुधार, गुणस्तरीय शिक्षाका लागि योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा विस्तार, औषधि उपलब्धता र जनचेतना कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढाएका छन्। कृषि क्षेत्र हाम्रो गाउँपालिकाले मेरुदण्डको रूपमा मेरुदण्ड हो। कृषकहरूलाई आधुनिक प्रविधि, बिउ बिजन, मल, खाद तथा सिँचाइ सुविधाको पहुँच विस्तार गर्ने प्रयास गरिरहेको छ। साथै कृषि उत्पादनलाई बजारसम्म पहुँच पुर्याउन सहकारी र उद्यमशीलतालाई प्रबन्धन गरिएको छ। यसका साथै हामीले युवा तथा महिला सशक्तिकरणका कार्यक्रमहरू पनि उच्च प्राथमिकतामा राखेका छौँ। सिपमूलक तालिम, रोजगार, स्वरोजगार कार्यक्रम विकासका योजनाहरू न्यून बजेट भए तापनि प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याएका छौँ। तर हामीले हासिल गरेका उपलब्धिहरूका बावजुद अझै धेरै चुनौतीहरू हाम्रो सामु छन्। स्रोत साधनको सीमितता, प्राकृतिक विपद, रोजगारी, बेरोजगारी तथा पूर्वाधारको असन्तुलित विकास जस्ता समस्याहरू समाधान गर्न हामी सबैको एकताबद्ध प्रयास आवश्यक छ। समय परिवर्तनशील छ र यस परिवर्तनसँगै हाम्रा युवाहरूको चेतना र आवाज पनि नयाँ ढङ्गले अभिमुखीकृत भइरहेको छ। हालै 82 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन मार्फत युवा पुस्ताले देखाएको सक्रियता र समाजप्रतिको चासोलाई मैले नजिकबाट निहालेको छु। प्रविधि र सामाजिक सञ्जालमा अभ्यस्त यो नयाँ पुस्ताको जेनजी आन्दोलनले जेनजीबाट उठाएका मुद्दाहरू यो सुशासनका लागि होस्, पारदर्शिताका लागि होस् वा सामाजिक न्यायका लागि होस्, हामीले सकारात्मक ऊर्जाका रूपमा ग्रहण गरेका छौँ। उक्त आन्दोलनले हामीलाई स्थानीय सरकार र युवा बीचको संवादलाई अझ घनीभूत बनाउनु पर्ने संकेत गरेको छ। यस 2020 यस 20औं गाउँसभा मार्फत म यो विश्वास दिलाउन चाहन्छु कि गाउँपालिका नीति तथा योजना कार्यान्वयनमा, योजना निर्माणमा अबका दिनमा युवा पुस्ताको डिजिटल क्षमता र रचनात्मक सोचलाई विशेष स्थान दिइनेछ। युवाहरूले खोजेको सुशासनको प्रतिभूति गर्न हामीले हाम्रा सेवाहरूलाई अझ प्रविधि मैत्री र पारदर्शी बनाउने प्रयास गरेका छौँ। हाम्रो गाउँ हाम्रो जिम्मेवारी भन्ने भावनाका साथ अघि बढ्नुपर्छ। यस गाउँसभाबाट पारित हुने संशोधित बजेट तथा कार्यक्रमले हाम्रो विकास यात्रालाई नयाँ दिशा दिनेछ। त्यसैले म यहाँ उपस्थित सबै सदस्यज्यूहरूलाई गम्भीरतापूर्वक छलफलमा सहभागी भई रचनात्मक सुझाव दिन हार्दिक अनुरोध गर्दछु। अन्तिममा म सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधि तथा सहयोगी संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले गाउँपालिकाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। आउनुहोस्, हामी सबै मिलेर समृद्ध, सुशासित र आत्मनिर्भर गाउँपालिका निर्माण गर्न संकल्प गरौँ। अन्त्यमा यस हिउँदे गाउँसभालाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै सभाको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, 82-83 को बजेट तथा संशोधन योजना संशोधन विनियोजन ऐन संशोधन सम्बन्धमा रहेको छ। मिति हजुर म 82-83 को लागि यस सम्मानित सभा समक्ष संशोधनको लागि पेश भएका बजेट योजनाहरूको विवरण तथा रकमान्तर सम्बन्धी प्रस्ताव पेश कोशी प्रदेशको गाउँ तथा नगर सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 7 बमोजिम यस सभामा प्रस्तुत गर्न गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा गाउँ सभा उपाध्यक्ष श्री भोला प्रसाद अधिकारीज्यूलाई अनुमति दिन्छु।
अध्यक्षको अनुमतिले म यो 20औं गाउँसभाको यो बैठकमा बजेट संशोधन सम्बन्धी प्रस्ताव तपाईँहरू बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो सबैको हाम्रो हात हातमा आइसकेको नै होला।
छुटेछ है टिकट चक्करलाई। माइकमाबाटै भन्नुभयो, टिकट चक्कर टिकट गर्नु।
सभा सुनिन्छ? सबैको हात हातमा भएको हुनाले मैले धेरै पढ्नु पर्दैन होला कि भनेर पर्दैन। एकमा यो नमुना विद्यालयको शैक्षिक तथा व्यवस्थापकीय कार्यक्रमका लागि कार्य सम्पादनमा आधारित अनुदान भनेर 1 करोड पैसा यो शीर्षकमा आएको पैसालाई संशोधन चाहिँ गत संशोधित शीर्षक गत वर्षको ठेक्काको योजना भुक्तानी कायम गर्ने भनेर 1 करोड रुपियाँ राखिएको छ। 2 प्रशासकीय भवनमा 2 करोड 97 लाख रुपियाँ पैसा रहेकोमा त्यसमध्येबाट गत वर्षको आर्थिक वर्ष गत आवकको ठेक्का योजना भुक्तानीमा 50 लाख, रमाइलो हाट बजार स्तरोन्नति तथा ड्रेन निर्माणमा 7 लाख पैसा राखेर बाँकी रकम चाहिँ प्रशासकीय भवनमै कायम हुने गरी 2 करोड 40 लाख हुने गरी संशोधन प्रस्ताव। 3 मा कालोपत्र योजनामा 4 करोड 95 लाख रुपियाँ मौजुदा रहेकोमा त्यसबाट गत आर्थिक वर्षको ठेक्का भुक्तानीमा 1 करोड 95 लाख, यादव टोलको सडक ड्रेन निर्माण कानेभेरी 5 मा 10 लाख, सुन्तली पश्चिमको दही पैनी मर्मत 2 लाख, क्याम्पाघाट जाने सडक स्तरोन्नतिमा 3 लाख, डुम्रीघाट सडक स्तरोन्नतिमा 3 लाख, ओम शान्ति मार्ग कानेपोखरी 4 मा 1,50,000, रोड मार्किङमा 1 लाख गरेर बाँकी रहेको रकम चाहिँ 2 करोड 80 लाख, रोड मार्किङमा 10 लाख, सरी 1 लाख भने र बाँकी रहेको रकम 2 करोड 80 लाख 50 हजार चाहिँ कालोपत्र योजनामै रहने गरेको संशोधन प्रस्ताव छ। 4मा बसशाला निर्माण वार्ड नम्बर 6 को 2,50,000 र रेफ्रिजरेटर खरिदमा 5 लाख पैसा थियो। यो दुईटा पैसालाई रमाइलो बजार बसशाला निर्माणमा 7,50,000 रुपियाँ हुने गरी संशोधन छ। 5मा खेलकुद कार्यक्रममा 29,80,000 रुपियाँ रहेको थियो, त्यसबाट विद्युत सामग्री खरिद भन्दा 20 लाख त्यसमा संशोधन गरेर बाँकी रहेको 9,80,000 चाहिँ खेलकुदमा रहने गरी। वडाहरूको बैठक भत्तामा 15,50,000 रुपियाँ पैसा भएकोमा त्यसलाई मर्मत मसलन्दा खर्चमा थप 10,02,189 रुपियाँ लगेर बाँकी रहेको 1,78,000 रुपियाँ चाहिँ वडाहरूको बैठक भत्तामै कायम राख्ने। ओरेक नेपालको साझेदारीमा 5 लाख थियो, त्यसलाई सरसफाई सेवा शुल्कमा थप गर्ने भनेर 5,39,483 रुपियाँ। सार्वजनिक उपभोग सेवा खर्च भन्न 2 लाख थियो, यसलाई करार शिक्षक नियुक्तिमा राख्ने। कार्यपालिका बैठक खर्च 8 लाख छ, यसमा स्वास्थ्य कर्मीहरूलाई तालिम सञ्चालनको निमित्त 5 लाख, बाँकी 3 लाख रुपियाँ चाहिँ कार्यपालिका बैठक खर्च नै कायम हुने। सुरक्षित नागरिक आवासमा 5 लाख रहेकोमा त्यसलाई सरी 50 लाख रुपियाँ रहेकोमा त्यसलाई जनता आवास कार्यक्रममा
50 लाख। 18मा 13
31 लाख बनाउने, विगतको 18 लाखमा 13 लाख थपेर 31 लाख बनाउने र बाँकी रहेको पैसा चाहिँ 37 लाख रुपियाँ सुरक्षित नागरिक आवास कार्यक्रममै रहने। मृत्यु संस्कारमा 1 लाख रुपियाँ थियो, त्यसलाई दैनिक भ्रमण भत्ता खर्च कायम गर्ने 1 लाख। बेसार प्रवर्धन कार्यक्रममा 5 लाख थियो, त्यसलाई फलफुलको बिरुवा वितरण गर्ने 5 त्यति नै रकम। इन्टरनेट सेवा शुल्कमा 10 लाख रुपियाँ रहेको थियो, त्यसलाई कानेपोखरी गाउँपालिकाका पालिका तथा वडा कार्यालयका विभिन्न स्थानमा CCTV camera जडान गर्ने 10 लाख रुपियाँ। महिला सिप विकास तालिममा 5 लाख थियो, त्यसलाई नागरिक आरोग्य केन्द्र सञ्चालनको निमित्त औषधि आपूर्तिको निमित्त कायम गर्ने। 15 न्यायिक समिति र मेलमिलापकर्ताको बैठक तथा व्यवस्थापन तथा अन्य तालिम खर्च 4,24,000 थियो, त्यसलाई कानुनी परामर्श तालिममा 3 लाख, बाँकी रहेको अगाडिकै शीर्षकमा कायम राख्ने 1,24,000। शीर्षक संशोधन गर्नुपर्ने। सिँचाइ कृषि पैनी बाँध निर्माण भनेर भएको शीर्षकलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमसँग साझेदारी सिँचाइ पैनी बाँध राख्ने। र अर्को कानेपोखरी 4 को नारायण चोक दक्षिण जाने बाटो सडक स्तरोन्नतिमा 2 लाख रुपियाँ गरेर यो संशोधन प्रस्ताव चाहिँ पेश गर्दछु।
अब वार्ड स्तरीय योजनाहरूको चाहिँ संशोधन प्रस्ताव चाहिँ वार्डहरूले पेश गरे अनुसार नै कायम हुने गरी प्राप्त भएको छ, त्यसलाई त्यही अनुसार कायम हुने गरी प्रस्ताव पेश गर्दछु। र मैले यो बजेट संशोधनको मेरो भागको जिम्मेवारी पुरा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रस्तावलाई समर्थन गर्नको लागि गाउँसभा सदस्य श्री सुशीला श्रेष्ठज्यूलाई म अनुमति दिन्छु र रिपोर्ट।
धन्यवाद। कानेपोखरी गाउँपालिका गाउँ सभाको यो 20औं अधिवेशनका अध्यक्षज्यू, त्यसै गरी यस सभाका उपाध्यक्षज्यू र सम्पूर्ण यस सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, यो उपाध्यक्षले अहिले तर्जुमा बजेटको यो गरिरहनु भएकोमा हामीले यसमा समर्थन मेरो छ।
3 नम्बरले त कामै गरेन त।
उहाँले पढेको यो तर्जुमा बजेटको म समर्थन गर्दछु।
संशोधन
धन्यवाद।
गापाको बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा गाउँसभा उपाध्यक्ष श्री भोला प्रसाद अधिकारीज्यूले पेश गर्नुभएको प्रस्ताव गाउँसभा सदस्य एवं कार्यपालिका सदस्य सुशीला श्रेष्ठले समर्थन गर्नुभएको 2082-83 को गाउँसभा गाउँपालिका शाखा तथा वडा स्तरीय योजना बजेट संशोधन तथा रकमतौल सम्बन्धी प्रस्ताव पारित गर्नका लागि यस सम्मानित सभामा पेश गर्दछु।
तिमी त्यहाँ घर जाऊ न ल। त्यस
अब यसमा आयो आर्थिक वर्ष 2082-83 को कार्यपालिकाका निर्णयहरू कोशी प्रदेशको गाउँसभा नगरसभा सञ्चालन ऐन 2075 को दफा 7 बमोजिम यस सभामा प्रस्तुत गर्न गाउँपालिकाका प्रवक्ता गाउँसभा सदस्य केशव दाहाललाई अनुमति दिन्छु।
कानेपोखरी गाउँपालिका गाउँ सभाको 20औं अधिवेशनका सभा अध्यक्ष महोदय, उपस्थित सभा सदस्यज्यू, अहिले भर्खरै प्रस्तावित कानेपोखरी गाउँपालिकाको निर्णयका प्रस्तावित विषयहरू प्रस्तुत भएको प्रस्तावमा मेरो पूर्ण रूपले समर्थन रहेको मैले जानकारी गराउँदछु। धन्यवाद।
विभिन्न प्रस्तावित बैठकहरूबाट बसेको निर्णयहरू सबैको हात हातमा पुगेको होला। यी प्रस्तावित विषयवस्तु गाउँ समाजमा प्रस्ताव गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद।
भएका कार्यपालिकाका निर्णयहरू अनुमोदन गर्न सम्बन्धित प्रस्तावलाई समर्थन गर्नको लागि गाउँसभा सदस्य श्री जीवन सुब्बा लिम्बूलाई अनुमति दिन्छु।
आर्थिक वर्ष 2082-83 को कार्यपालिका बैठकको निर्णयहरू पास गर्नका लागि निर्णयका लागि पेश गर्नुभएका हाम्रा मान्य सदस्य केशव दाहालज्यूले पेश गर्नुभएको प्रस्तावप्रति मेरो समर्थन छ र पास गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गाउँपालिकाको कार्यपालिकाका प्रवक्ता गाउँसभा सदस्य, मैले प्रवक्ता झुटकेर भनेको छु। गाउँसभा सदस्य केशव दाहालले पेश गर्नुभएको प्रस्ताव तथा बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक तथा गाउँ सभा सदस्य
भन्नु न।
के लेख्नुहुन्छ त्यसमा? मैले डाइरेक्ट भनिदिन्छु ल त्यसमा। पेश गर्नुभएको गाउँसभा सदस्य जीवन सुब्बाले समर्थन गरिसक्नु भएको 82-83 को कार्यपालिकाको निर्णयहरू अनुमोदन सम्बन्धी प्रस्ताव पारित गर्नका लागि यस सम्मानित सभामा पेश गर्दछु। हुन्छ भन्ने सभाका सदस्यहरूले हुन्छ भनेर भन्नुहोस्। आर्थिक वर्ष 2082-83 को कार्यपालिकाको निर्णयहरू अनुमोदन सम्बन्धी प्रस्ताव पारित भएको घोषणा गर्दछु।
माग गर्दाखेरि माइक्रोफोन नदिने, अहिले तपाईँले दिनु भन्न पनि नदिने, अनि अहिले त्यो माइक्रोफोन किन दिने? कि सभाध्यक्ष भन्दा सबैभन्दा ठुलो पदमा राख्नु यो स्पष्ट हो। अर्को कुरा, यहाँ म कार्यपालिका सदस्यले पास गर्नुभएको विषय एकचोटि स्मरण गर्न चाहन्छु। जस्तो कार्यपालिकामा अहिलेसम्म कतिवटा बैठक भयो, ताली पड्काउने साथीहरूले मलाई भनिदिनुहोस् के के निर्णय भएको छ त्यो पनि भनिदिनुहोस्। यहाँ कार्यपालिकामा भएका निर्णयहरूले हामीले सूचनाको माग गर्दाखेरि दिएको छैन। यहाँ नाम भन्नुपर्छ नि, यो सभाको हो, बेज्यात मौलिक हक अन्तर्गत चाहिँ कुण्ठित गरिएको छ। यो प्रति ध्यान आकर्षण गर्न चाहन्छु म, किनभने कार्यपालिकाका अधिकारहरू हरेक वडाहरूमा पठाएर सुन्ने अधिकार हामी जनप्रतिनिधिहरूको छ। कि होइन भने कम्तीमा पनि वडामा पठाउने अधिकार कुण्ठित गरेको छ भने यहाँ पास गरेर जानु पर्यो। यो विषयहरू गम्भीर छ, यहाँ बोल्न पाइँदैन कि हामी तिनजना कार्यपालिकाले निर्णय गरेका छौँ, यो सभाको के आवश्यकता हो? सभाध्यक्ष, यो प्रति मेरो घोर आपत्ति छ। आइन्दा यो तरिकाले हो भने म यो सदन बहिष्कार गर्न चाहन्छु।
तपाईँले माग गर्नुभएका कुराहरू पनि पाउनुहुनेछ। अब विधेयक र कार्यविधि पारित गर्ने सम्बन्धमा अब यस सम्मानित सभामा विधेयक समितिले तर्जुमा गरेका गाउँपालिकाको कार्य सञ्चालनको लागि आवश्यक तपसिल बमोजिमका कार्यपालिकाबाट पारित भएका विधेयक र कार्यविधि पारित गर्न प्रस्ताव पेश गर्नका लागि विधेयक समितिका संयोजक तथा सभाका सदस्य श्री रमेश रावज्यूलाई अनुमति दिन्छु।
कानेपोखरी गाउँपालिका गाउँ सभाको 20औं अधिवेशनका अध्यक्षज्यू, कानेपोखरी गाउँपालिका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, 2 कानेपोखरी गाउँपालिकाको बेरोजु बजेट कार्यविधि 2082, 3 लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082, 4 गाउँ सभा सचिवालय स्थापना तथा सञ्चालन कार्यविधि 2082। यति नै होला।
प्रस्तुत गर्नुभएका गाउँसभा सदस्य तथा प्रदीप राईलाई धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँले पेश गर्नुभएको प्रस्ताव समर्थनको लागि कार्यपालिका सदस्य सम्मानित सभाका सदस्य साउनी माझीज्यूलाई अनुमति दिन्छु।
धन्यवाद। 20औं गाउँसभाका सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरेर सम्पूर्ण सभा सदस्यज्यूहरू र हाम्रो कर्मचारीज्यूहरूमा नमस्कार, धन्यवाद। हाम्रो यो प्रदीप राईज्यूले पेश गर्नुभएको यो 81-82 को पेश समर्थन गर्दछ।
धन्यवाद।
प्रदीप राईले पेश गर्नुभएको, सभा सदस्य प्रदीप राईले पेश गर्नुभएको प्रस्तावलाई चाहिँ साउनी माझीले समर्थन गर्नुभएको प्रस्ताव निर्णयका लागि चाहिँ म सभामा पेश गर्छु। सभाका सदस्यज्यूहरूलाई केही कुरा राख्नु छ भने 2 मिनट मैले समय दिएँ।
पहिलो नम्बर कुरा त यो समयको ख्याल नगरिदिने कसले गर्दा यो समस्या आएको हो, यो प्रति म ध्यान आकर्षण गर्न चाहन्छु। 11:30 मा सुरु हुने गाउँसभा 3 बजे सुरु भयो, यसको जवाबदेही कसले लिने हो, यो प्रति म पहिलो ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो विषय, विधेयकहरू आउँछ, संशोधनहरू आउँछ, बजेटहरू, यहाँ सबै माननीय सदस्यहरूले ताली पड्काउनु भएछ। म प्रत्येक माननीय सदस्यलाई सभामा उठेर उत्तर दिन म आग्रह गर्न चाहन्छु। म केही बुझ्दिनँ, मैले बुझेको छैन अहिले यो सभामा पेश भएका प्रतिवेदनहरू। सायद त्यो संशोधन चाहिँ केही बुझ्न खोजेको थिएँ, त्यो पनि अहिले भुलमुली भइरहेको छ। त्यसले गर्दा यहाँ ताली पड्काएर जो पास गर्नुभएको छ उहाँहरूलाई मेरो प्रश्न छ, के हो यो संशोधन विधेयक भनेको के हो, बजेट के के कारणले यो भयो, यसको बारेमा पनि म यो सदनमा जानकारी होस् भन्ने माग गर्न चाहन्छु। दोस्रो विषय, हामीले 2082 असार महिनामा हामीले बजेट पारित गरेका थियौँ। त्यो बजेट खर्च नभएर हाल आएर कुन कुन शीर्षकमा, मैले एक दुईवटा शीर्षक टिपेर ल्याएको छु, जस्तो पूर्वाधारमा 14 करोड 17 लाख, कृषि क्षेत्रको बजेट 49 लाख 6 हजार, पशुपक्षी शाखामा 29 लाख, सामाजिक क्षेत्रमा 30 लाख 75 हजार र स्वास्थ्यमा 86 र अस्पतालतर्फ 79 लाख, यस्ता यस्ता बजेट हामीले शीर्षकमा छुट्याएका थियौँ। यो बजेट हामी सभामा आएर छलफल गरेर कुन कुन शीर्षकमा कति खर्च भयो या कुन कुन शीर्षकमा कति मौजात रह्यो भन्ने विषयमा यहाँ एउटा खाका चाहिँ दिएको छ, तर त्यो खाकामा पनि मोटामोटी मात्रै खाका दिएको छ। त्यसले गर्दा म यो ध्यान आकर्षण गर्न चाहन्छु, कम्तीमा कुन कुन शीर्षकमा कति कति खर्च भयो। एउटा विषय, यो हाम्रो गाउँसभा हो, यो हाम्रो परिवारको छलफल हो। कम्तीमा मैले बारम्बार भन्ने गरेको छु, परिवारमा बसेर छलफल गर्दाखेरि कम्तीमा तिता मिठा जे भए पनि यो भित्र बसेर छलफल गर्नुपर्छ। यहाँ पनि बोल्न नदिने, विधेयक ल्याएर ट्याक ट्याक ताली पड्काएर पास गर्ने, अनि बाहिर चिया होटल र दोकानमा बोलो भने पनि फलानाले बोलो, फला यो त योमा के अरे यो त जनप्रतिनिधि होइन, यस्ता खालका यी मनोभावनाहरू कुण्ठित हुन्छ। त्यसले गर्दाखेरि म यो प्रति पनि ध्यान आकर्षण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यहाँ यस सभाका उपाध्यक्ष, यस सभाका सदस्य सचिव र कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज विशेष दिन हो, कानेपोखरी गाउँपालिकाको 20औं गाउँ सभा मैले एउटा प्रतिवेदन वाचन गर्ने अनुमति ल्याएको छु। सभाध्यक्ष महोदय, समय थोरै बढ्न सक्छ, सायद ध्यानपूर्वक मलाई बोल्न दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आज विशेष दिन, कानेपोखरी गाउँपालिकाको 20औं गाउँ सभामा हामी बसिरहेका छौँ। यसका उद्देश्य फरक छन्, किनभने गाउँ सभाको कार्यान्वयन भनेको त जनताका गुनासाहरू ल्याएर छलफल गर्ने अनि ती गुनासाहरूलाई समाधान गर्ने, कानुन कार्यविधि बनाएर समाधानतर्फ बाटो लाउने थलो हो सभाध्यक्ष महोदय। तर आज म यहाँ केवल एउटा जनप्रतिनिधिको हैसियतले मात्र होइन सभाध्यक्ष महोदय, नागरिकको आवाज बोकेर उभिएको छु। जनताले हामीलाई विश्वास गर्न पठाएका छन्। यदि त्यो विश्वासलाई व्यवहारमा रूपान्तरण गर्न सकौँ भने हाम्रो यहाँ उपस्थिति शून्य हो। सभाध्यक्ष महोदय, मैले अघि नै भनिसकेँ, हाम्रो गाउँपालिकामा असार 2082 असार 3 गते हामीले यसरी नै सभामा बसेर छलफल गरेका थियौँ। विभिन्न शीर्षकमा बजेटहरू खर्चको बाँडफाँड गरेका थियौँ। ती बजेटहरू कुन कुन शीर्षकमा कति कति खर्च भए, अब टेन्डर प्रक्रिया पनि 7 प्रकारबाट हुन्छ, सायद त्यो पनि मैले सुनेको छैन। यहाँ अस्ति कता कता सुन्थेँ, मैले नाम भनिनँ। हामीले त्यो खुलाएर, त्यो प्रक्रियागत खुलाएर काम गरेका छौँ भनेर त्यो पनि सार्वजनिक भएको छैन। यो पनि सार्वजनिक होस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो विषय छ,
यो बजेटहरू फरफराको एउटा मोटामोटी खाका मात्रै आएको छ। साथीहरूले यहाँ ताली पड्काएर पास गरिसक्नु भएको छ। यो प्रति म साथीहरूलाई धन्यवाद दिन्छु, तर मैले बुझेको छैन। म न समर्थन न पारित बिचमा दोधारमा उभिएको छु। सभाध्यक्ष महोदय, मेरो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्नु। सके सफल बनाउला, नसके हामी सदन असकिन।
अलि छोटाइदिनु है।
सभाध्यक्ष महोदय, मैले समय माग गरेको छु अघि नै, त्यसले गर्दाखेरि त्यसैले उत्पादनसँग जोड्ने विषय यस सभामा खोज्ने हो, रोजगारसँग जोड्ने विषयहरू यस वर्षमा यो सभामा खोज्ने हो। विषय छलफल गर्नुपर्ने होइन। सभाध्यक्ष महोदय, हाम्रो गाउँपालिकामा सुशासन, पारदर्शिता, जवाबदेहिता भन्ने विषय कागजमा मात्र सीमित देखिन्छ। योजना छनौट कसरी भयो, बजेट कहाँ कहाँ कति खर्च भयो, खर्च फर्सोट किन सार्वजनिक भएन, यी प्रश्नहरूको स्पष्ट जवाब नागरिकले खोजिरहेका छन्। सभाध्यक्ष महोदय, पारदर्शिता भए विश्वास रहँदैन, विश्वास बिना सुशासन रहँदैन। सभाध्यक्ष महोदय, नागरिकका गुनासा पटक पटक आएका हुन्छन्, तर गुनासो सुन्ने प्रभावकारी संयन्त्र देखिएको छैन। जनताका गुनासालाई सुन्न सक्ने प्रणालीको विकासको माग गर्न चाहन्छु सभाध्यक्ष महोदय। त्यसैले जनताका आवाज दबाएर होइन, सुनेर सुशासन स्थापित गर्नुपर्नेछ। धन्यवाद सभाध्यक्ष महोदय।
समयको ख्याल कसरी भएन भन्ने कुरा चाहिँ अब हामी, मलाई लाग्छ सबैजना अगाडि नै आएका थियौँ। अब अलिकति यो तयारी गर्दा अलिकति ढिलो भएको हो र अब मैले के भन्नु र जसले ढिलो आयो त्यही मान्छेले गर्दा ढिलो भयो भन्ने कुरा चाहिँ सम्झिनु होला। ढिलो आयो अब त्यही भएर भन्ने कुरा सम्झे हामी सबै लास्टमा कि त्यति गुडुडु आयो त्यही भयो, त्यसरी भएको। र अर्को त्यो टिपोटमा के के छ, यो तपाईँले भनेका कुराहरू चाहिँ लगभग हामीले पानामा उपलब्ध गराएका छौँ। बैठकका निर्णयहरू केही छुटेका होलान्, यसलाई बसेर कुरा गरौँ। बैठकको निर्णयहरू हाम्रो वेबसाइटमा राखिसकेको छ, त्यहाँ हेर्नुहोला र अहिले हामीले दिएको पनि छौँ। र विधान समितिको संयोजक भनेको हाम्रो 4 नम्बर वार्डको वडा अध्यक्ष रमेश राउत हुनुहुन्थ्यो। उहाँलाई हामीले विधान समितिको बैठक बस्नुहोस् भन्दाखेरि होइन, त्यहाँ डाइरेक्ट कार्यपालिका लैजाऊ, कार्यपालिकाबाट निर्णय गरौँ, त्यो निर्णयहरू चाहिँ के के संशोधन भएको छ सबैलाई पठाइदिनु भनेर हामीले हिजो पठाएका पनि थियौँ। त्यसो भएको हुनाले हामीले एकैचोटि कार्यपालिका बैठकमा लगेर हामीले निर्णय गरेको हो। र म यति मात्रै भने र यसलाई खर्चको विवरण चाहिँ अब हाम्रो
खर्चको विवरण होइन, के अरे शीर्षक वाइज चाहियो भनेदेखि हामी उपलब्ध गराएका छौँ, वेबसाइटमा पनि राख्छौँ।
ल मैले प्रमुख अधिकृतलाई तपाईँ दिने हो कि भनेको थिएँ, के भन्नुभयो भने खर्चको विवरण चाहिँ हामीले
होइन, मलाई एउटा एकमुष्ट हामीले उपलब्ध गराइसकेका छौँ।
एकमुष्ट उपलब्ध गराइसकेको छ अरे।
शीर्षक वाइज चाहिँ हामी उहाँहरूले जतिखेर भन्नुहुन्छ उहाँहरूले।
शीर्षक वाइले जतिखेर भन्छ त्यतिखेर दिनुहुन्छ। ल मैले त्यति मात्रै भने र प्रक्रियामा जान्छु। ए रखिलाल हो, सरी। अब मान्य सदस्यका चाहिँ रखिलाल चौधरीज्यूले चाहिँ नाम टिपोट गर्नुभएको छ। उहाँलाई बोल्नका लागि मैले समय 2 मिनटको समय दिएर अनुमति दिन्छु र माइक्रोफोन चाहिँ अगाडि लगिदिन्छु।
यहाँ अब मैले केही कुरा कोही नभए बोल्ने भएपछि के कुरा राखौँ त भनेर यसो राख्ने तर्फ मात्रै गरेको हो। यहाँ अहिले हामीले धेरै योजनाहरू संशोधन गऱ्यौँ, धेरै योजनाहरू हामीले उयो गऱ्यौँ। अब हाम्रो यो बर्खा लाग्दैछ, बर्खा मौसम आउँदैछ, सडक मर्मत भनेर हामीले कुनै शीर्षक राखेको छैनौँ। भोलि पर्सि जनताको भनाइ खानुपर्छ। हामीले बाटो हिलाउने अहिले नै छ, बर्खा लागेको छैन, अहिले नै हिलाउनु छ। त्यसो त्यहाँ सडक मर्मतको लागि पनि केही रकम राखिनुपर्छ भन्ने मेरो एउटा जिज्ञासा छ। किन भोलि त जनता त हामीसँग नै आउनु, बाटो हिलो हो, यहाँ के गर्ने? अब वडामा हो भने वडामा पैसा छैन, वडामा हामीले त्यसो पैसा राखेको छैन। त्यसकारण सडक मर्मतको लागि भनेर पनि केही हामीले बजेट योजना राख्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै यहाँ संशोधन योजना भएको छ। हामीले यो वितरणमुखी कार्यक्रम सबै बन्द गऱ्यौँ। यहाँ एउटा के छ, मृत्यु संस्कारलाई हामीले कहाँ लग्यौँ भने दैनिक भरण भत्ता। गाउँघरमा यस्ता गरिबहरू पनि छन्, हामीले चन्दा उठाएर क्रिया पनि गरेका छ, त्यस्ता मान्छेहरू छन् गाउँघरमा, गरिब मान्छेहरू छन्। अनि यो मृत्यु संस्कारमा अलिकति हामी 5-10 हजार दिँदाखेरि हामीले यसलाई कतै कतै दैनिक भरण भत्तामा लगेका छौँ। अहिले पनि हाम्रो गाउँमा एउटा त्यस्तो घटना भयो, हामीले घर घर बोरा लिएर चामल उठाएर पैसा उठाएर अनि त्यसको दास क्रिया भएको छ। त्यस कारण यसलाई चाहिँ मृत्यु जुन संस्कारको पैसा छ त्यसलाई त्यसैमा छोडिदिनुपर्छ र गरिब जनतालाई राहत दिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। यो भरण भत्ता भने भरणमा के लाने? कमसेकम गरिबले त पाउन् राहत, अलिकति भए पनि राहत पाउन् भन्ने मेरो एउटा जिज्ञासा छ। त्यस्तै अब केही अलिकति कुराहरू त्यस्तै अब मैले नबुझेको कुरा है, नबुझ्दा त पाउँछु। सुरक्षित नागरिक आवास कार्यक्रम अनि जनता आवास कार्यक्रम के हो? यो फरक के हो? यो उस्तै उस्तै लाग्छ सुन्दाखेरि, जनता आवास अनि सुरक्षित नागरिक आवास उस्तै उस्तै लाग्छ। यो के हो? यसको फरक के हो? यो कसरी हो? किन यस्तो भयो? यो अलिक प्रश्न पारिदिनुहुन्छ भने मेरो एउटा जिज्ञासा। अनि अब सिँचाइ कृषि परियोजनालाई हामीले रोजगार परियोजना काम गर्ने भनेको गरेछ। कतिपय किसान हामी किसान हौ, गाउँघरमा बाँधहरू फुटेका छन्, धेरै बाँधहरू मर्मत गर्नुपर्नेछ। अनि सबै के हामी रोजगार शाखा रोजगारबाटै गर्ने हो त? सानो सानो अहिले पनि अब हाम्रो खेती गर्ने बेला आएको छ, हामीले बाँध बाँध्नुपर्नेछ, सिँचाइ गर्नुपर्नेछ। अनि सबै हामीले यो भनौँ न उपभोक्ताहरूलाई, किसानहरूलाई राहत गर्ने, त्यहाँ उहाँहरूले आफ्नो मेहनतबाट भनौँ साझेदारी, उहाँहरूले केही पैसा उठाउनुहुन्छ र हामी केही पैसा दिएर उहाँहरूले बाँध बाँध्नुहुन्छ, सिँचाइ कार्यक्रम गर्नुहुन्छ, तर हामीले यहाँ रोजगार प्रबन्धनबाट काम हुने भनेर रोजगारमा लगिदिउँ।
जनता आवास
त्यस कारण केही पैसा कमसेकम किसानले आफैले गर्न पाउन् न, आफैले गर्दा राम्रो हुन्छ भन्ने मेरो एउटा सुझाव हो भन्दै आफ्नो भनाइ अन्त गर्छु। हस् त, नमस्कार।
यो बर्खायाममा चाहिँ बाढी आउँछ अनि बाटाहरू चाहिँ हिलाम्मे हुन्छ, ग्राभेल भएन भन्ने कुराहरू तपाईँले राख्नु भएको रहेछ। हामीले अघिल्लो साल पनि हामीले बजेटहरू चाहिँ ग्राभेलको निकै राखेको थियो, तर कतैबाट काम पनि भएन र अहिले त्यो काम नहोला कि अन्तिम अन्तिम छ। अब हरेक कुरामा चाहिँ अब धेरैवटा अस्ति छुट्याएका कुराहरू पनि 3 नम्बर वार्डले पनि धेरैवटा राखेको छ, अहिले एउटा पनि सम्झौता गरेको छैन होइन। त्यो भएर अलिकति काम गर्न गाह्रो हुन्छ कि भन्ने हिसाबले हामीले अहिले राखेनौँ। पैसा पनि हामीसँग एकदम नै थोरै वार्डहरूमा छ नि त, वार्डले नै हो नि त, यो त पालिकाबाट
मर्मतको लागि भन्छ, अब हिलो भयो भने मर्मत गर्ने
मर्मतको लागि त
कुनै पनि ट्र्याक्टरवालाले मर्मत गर्न मान्दैन, गिटी बोक्नै मान्दैन। हाम्रो कतिवटा योजना त हामीले संशोधन गर्छौँ।
तर त्यो चाहिँ वडाले नै गर्ने आफ्नो वडा।
अनि त्यो नभए बाटो कसरी हिले हुन्छ बाटो?
होइन। अब पहिले चाहिँ के भनेको थियो भने सबै वार्डको चाहिँ एकमुष्ट ठेका खोलाएर चाहिँ पालिकाले गर्ने भनेको थियो। धेरैवटा वार्डहरूले चाहिँ आफू सम्झौता गरेर काम गर्न सुरु गर्नु भएको हुनाले हामीले अब आफ्नै वार्डबाट आफैले गर्नु भन्ने कुरा गरेर हामीले यो नगरेको, किनभने ढिला पनि भयो। 1 नम्बर वार्डमा सबैभन्दा बढी पैसा थियो, 1 नम्बर वार्डले धेरैवटा सम्झौता गर्नुभयो, दुईले पनि त्यसरी गरेको हुनाले धेरैतिर त्यो भएको हुनाले हामीले चाहिँ एकमुष्ट ठेक्का नखोलाएको, नभए ठेक्का एकैचोटि खोलाउँ न त भन्ने कुरामा मैले विवरण पहिलेदेखि नै नाम माग्दाखेरि पनि ढिला भयो र त्यो चाहिँ अहिले ठेक्का हामीले खुलाएनौँ होइन। त्यसो हुनाले वार्डको आफ्नो वार्डको त छँदैछ, तर पालिकाले खुलाउने भनेको चाहिँ सबै वार्डको एकमुष्ट, जस्तै 1को, 2को, 3को, 4को, 5को, 6को, 7को सबै वार्डको खुलाउने भन्ने कुरा पनि भएको हो। तपाईँले भनेको कुरा ठिकै हो, तर सबै धेरैतिरबाट चाहिँ सम्झौता भइसकेको कुनै वार्डमा कुनै वार्डमा बाँकी भएकोले नखुलाएको हो, त्यो त्यसो भएको हो। र त्यसो हुनाले अर्को भनेको मृत्यु संस्कारको चाहिँ 1 लाखको पैसा राखेको किन गर्यो भन्ने कुरामा हामीलाई अस्ति जेनजी आन्दोलनभन्दा यता चाहिँ वितरणमुखी कार्यक्रम नगर्नु भनेको हुनाले त्यो चाहिँ नगरौँ कि भनेर हामीले 1 लाख रुपियाँ मात्रै गरेको थियो, यसलाई संशोधन गरेको। र मृत संस्कारमा चाहिँ हामीले चामलहरू उहाँहरूलाई अलिक आर्थिक कमजोर भएकोलाई चामल, पानी, दाल, तेल उनीहरूलाई चाहिँ सबै थोक हामीले पुर्याउने नै गरेका छौँ, त्यो छ। तर पैसा दिने कुराहरू चाहिँ अहिले पैसा पनि कम छ, पैसा पनि नभएको हुनाले हामीले त्यसलाई यतातिर संशोधन गरेर गरेको हो। र अर्को भनेको नागरिक सुरक्षा कार्यक्रम भनेको चाहिँ यस्तो हो, सुरक्षित नागरिक आवास कार्यक्रम र अर्को नागरिक सुरक्षा भन्नुभयो नि, ए जनता आवास। त्यो चाहिँ भनेको चाहिँ नागरिक सुरक्षा आवास कार्यक्रम भनेको हामीले यो सहारा नेपाल र हेबिटास नेपाल र कानेपोखरी गाउँपालिका चारले तिनवटाले चाहिँ दुईटा साझेदारी संस्था हेबिटास र सहारा नेपाल र कानेपोखरी गाउँपालिका त्रिपक्षीय साझेदारीमा हामीले बनाइरहेका छौँ, काम गरिरहेका छौँ।
अहिले
अहिले पनि हामी लगभग सम्झौता गर्दैछौँ 45 घरको।
45 घर
त्यही हो यो चाहिँ कार्यक्रम भनेको चाहिँ, बुझ्नुभयो होला नि। त्यसरी त्यो पैसा राखेको पहिले नै हामीले सुरक्षित नागरिक आवास कार्यक्रम भनेर पैसा राखेको थियौँ बजेट, त्यसो चाहिँ भएको हो। त्यति मात्रै मैले भने।
जनता आवासमा चाहिँ मर्मत गरेको
ए जनता आवास चाहिँ सरी, जनता आवास भनेको चाहिँ हामीले अहिले मलाई लाग्छ सूचना निकालेको छ 6 नम्बरको 9वटा घर, 4 नम्बरको कतिवटा भयो,
निकालेको छ। 25वटा
6वटा, 5 नम्बरको 7 नम्बरको गरेर जम्मा 25वटा घरको चाहिँ हामीले अहिले निकालेका छौँ हामीले सूचना मर्मत गर्ने। त्यो चाहिँ हेबिटासले 75,000, कानेपोखरी गाउँपालिकाले 1 लाख रुपियाँ प्रति घरको चाहिँ दिने भनेर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै पैसा थपेर पनि त्यहाँ केही गर्छु भन्नुभयो भने त्यो पनि पाउने र होइन मर्मत गर्नु भने मर्मत पनि गरिदिनु पर्ने। त्यसमा चाहिँ 25वटा घर मध्येमा चाहिँ दुईवटा घर चाहिँ पहिले अलिकति सामान्य हामीले नै बनाइदिएका घर छ, तिनीहरूको चाहिँ किचन र टोयलेट बनाउनु पर्ने भएकोले ती घर चाहिँ त्यो दुईवटा तीभित्र पर्छन्। त्यस कारण त्यो चाहिँ मर्मतको भयो। यति नै मैले जानकारी गराएँ र अरू केही छुटेका छन् भनेदेखि पालिकामा आएर बुझ्न सक्नुहुन्छ। प्रदीप राईले, सभाका सदस्य प्रदीप राईले
सभाका कार्यविधि विधेयक तथा कार्यविधि पारित पेश गर्नुभएकोमा
विधेयक तथा कार्यविधि पेश गर्नुभएको थियो र सभाका सदस्य साउनी माझीज्यूले चाहिँ यसलाई समर्थन गर्नुभएको थियो।
सो विधेयक
सो विधेयक चाहिँ
होइन कार्यविधि र विधेयक
कार्यविधि र विधेयक चाहिँ पास गरिदिनका लागि म सभाका सदस्यज्यूहरूलाई हुन्छ भन्ने सभाका सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गर्दिन र सभाका सदस्यज्यूहरूले हुन्न भन्ने सभाका सदस्यज्यूहरूले हुन्न भनेर र तटस्थ रहने सभाका सदस्यहरूले तटस्थ रहेर रहिदिनका लागि म अनुरोध गरेँ।
छ हुन हात उठाउन
हुन्न भनेर हात उठाउनका लागि मैले अनुमति दिएँ र हुन्न र तटस्थ रहने साथीहरूले कहीँबाट पनि ध्वनि नआएको हुनाले सम्मानित सभामा पेश भएको
तटस्थ कानेपोखरी गाउँ
कानेपोखरी गाउँपालिकाको आर्थिक
चारवटा विधेयक कार्यविधि
कार्यविधि जम्मा 4वटा,
कानेपोखरी गाउँपालिकाको
कानेपोखरी गाउँपालिकाको बेलजो फर्सट कार्यविधि र लेखा समितिका तथा गठन सञ्चालन कार्यविधि, त्यसै गरी गाउँसभा सचिवालय स्थापना तथा सञ्चालन कार्यविधि 2082,
बेरुजु 2082 गठन तथा गाउँसभा सचिवालय स्थापना 2082 लेखा समिति गठन तथा कार्य सञ्चालन गठन तथा कार्य सञ्चालन
लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 पास भएको घोषणा गर्दछु।
कार्यविधि 2082 पास भएको घोषणा।
धन्यवाद सभाध्यक्षज्यू। कानेपोखरी गाउँपालिकाको गाउँ सभाको 20औं अधिवेशन सभाध्यक्षज्यू र सम्पूर्ण सभा सदस्यज्यूहरूमा नमस्कार। कानेपोखरी अस्पतालको ओएनएम स्वीकृत गर्ने प्रस्तावमा हाल कानेपोखरी गाउँपालिका अस्पतालमा 35 जना कार्यरत दरबन्दी रहेको छ र नगर प्रहरी सरसफाइदेखि हामीले थप मेडिकल सुपरिन्टेन्डेन्टहरू राख्ने गरी जम्मा 59 जना अस्पताल कर्मचारीको ओएनएम सर्वे पेश भएको हुँदा सोही अनुसार स्वीकृत गरिदिनु हुनको निम्ति यो सम्मानित गाउँसभामा म प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
यस सभामा पेश भएको कानेपोखरी गाउँपालिकाका अस्पतालको गठन, सर्वेक्षण तथा 82लाई समर्थन गर्नका लागि सभाका सदस्य श्री पदम कुमारी कार्कीज्यूलाई अनुमति दिन्छु।
धन्यवाद। 20औं
सम्बोधन गर्नु पर्दैन।
अधिवेशनका अध्यक्ष महोदय,
यस सभाका सभा सदस्य चरण गुरुङज्यूले पेश गर्नुभएको प्रस्तावित
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, सङ्गठन तथा व्यवस्थापन।
सभा मेरो यसमा समर्थन छ। ओएनएम सर्वे यसको चाहिँ विषयमा अहिले गाउँ सभामा म पेश गर्दछु कि कसैले केही कुरा उठाउनु छ भने म 2 मिनट समय दिन्छु। यसमा चित्त नबुझेको कुराहरू चाहिँ नाम टिपाउनको लागि सचिवालयमा मैले अनुमति दिएँ। अब त्यो कसैलाई छ भने कसैले हात उठाए डबल नगरौँ है।
सभाध्यक्ष महोदय, म यो सभामा सबैभन्दा नबुझ्ने सभा सदस्य पर्छु, त्यसैले म बारम्बार सोधिरहेको छु। त्यसले गर्दाखेरि यो ओएनएम भनेको नेपाली शब्द हो कि अङ्ग्रेजी शब्द हो? कम्तीमा यसको काम कर्तव्य अधिकार के हो, यो किन प्रस्तुत गरियो, यो विषयमा यो सभामा पूर्ण रूपले जानकारी गराउन माग गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो मान्य सदस्य, सभाका सदस्य दीपक लुइटेलज्यूलाई। र यसको जवाब चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका प्रमुख अधिकृतज्यूले दिनुहुन्छ।
धन्यवाद सभाका सभाध्यक्ष, सभाका उपाध्यक्षज्यू, उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू।
अलिक साह्रो बोल्नु न।
खास आज त कुनै पनि विषयवस्तुमा मैले जवाब दिइरहनु पर्ने होइन। नियमत यो व्यापक रूपमा छलफल गरेरै र कार्यपालिका हुँदै सभामा आउने विषयवस्तु हो। कार्यपालिकामा निर्णय भइसकेपछि कार्यपालिकाबाट वडामा जाने हो। वडा सदस्यज्यूहरूले वडा अध्यक्षसँग छलफल गरी यहाँ आउने हो र सभा सुरु हुनभन्दा त्यही भएर आज हामीले दुईवटा सभा बैठक पनि तय गरेका छौँ। पहिलो बैठकमा छलफल गर्ने हो, दोस्रो बैठकबाट स्वीकृत हो। यहाँहरूले कार्यसूची मलाई लाग्छ हेरिसक्नु भएको छ। यो ONM सर्वेक्षण मलाई लाग्छ एकदम यो अङ्ग्रेजी जान्ने, नेपाली जान्ने अथवा अङ्ग्रेजी नजान्ने भन्ने विषय नै होइन। यो व्यापक चलन चल्तीमा चलिरहेको शब्द हो र सभाको सदस्यज्यूले जो क्वेसन गर्नु उहाँ मलाई लाग्छ हामीभन्दा पनि अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ। यो त्योभन्दा अगाडि पनि सङ्गठन तथा व्यवस्थापन, कानेपोखरी अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भनेर कुरा सभा अध्यक्षज्यूले उठाउनु भएको थियो। सभाका सदस्यज्यूले प्रस्तुत गर्दा दरबन्दीको विषय नै उठाउनु भएको थियो। यो सङ्गठन र व्यवस्थापनमा त्यस कानेपोखरी अस्पतालमा कस्तो किसिमको सङ्गठन संरचना अथवा कार्यालयको संरचना कस्तो रहने हो र कतिजना त्यस सङ्गठन त्यस संरचनामा के कस्ता प्रकृतिका कर्मचारीहरू, प्रतिनिधिहरू रहनेछन् भन्ने विषय चाहिँ त्यहाँ उल्लेख भएको हुन्छ। जहाँ चाहिँ अहिले हामीले अस्पतालहरूमा पनि विभिन्न र कार्यरत रहेको स्वीकृत दरबन्दीलाई भन्नाले हाम्रो यो स्वास्थ्य चौकीहरूको मा दरबन्दीमा दुईजना मात्रै खटाएर त्यहाँको दरबन्दीलाई पनि काजमा तानेर कानेपोखरी अस्पतालमा 24 घण्टा सेवा सञ्चालन हामीले गरिरहेका छौँ। त्यसमा 12 जना करार सेवामा कार्य सफाई कर्मी सहित र कार्यालय सहयोगी सहित र अन्य सेवाका कर्मचारीहरू गरेर 12 जना करार सेवामा कार्यरत छन् भनेदेखि अन्य चाहिँ 35 जना कुल कार्यरत छन् भने 12 जना बाहेक चाहिँ स्थायी कर्मचारीहरूबाट हामीले अहिले सेवा सञ्चालनहरू गराइराखेका छौँ। त्यति गरिरहँदाखेरि पनि हामीलाई कुनै कुनै दरबन्दीहरू चाहिँ अभाव छ। त्यहाँनिर हामीले सोचे जस्तो प्रभावकारी रूपमा सेवा दिनका लागि दरबन्दीको अभाव र करार सेवामा भर्ना गर्न पनि सिधै नसकिने हुनाले गर्दाखेरि त्यसलाई हामीले 15 शय्या अस्पतालको अस्थायी दरबन्दी नेपाल सरकारले स्वीकृत गरेर दिएको पहिलाको अस्पतालको दरबन्दी र त्यसमा थप आवश्यक पर्ने दरबन्दीहरूलाई अध्ययन गरेर हामीले 59 जनाको दरबन्दी चाहिँ प्रस्ताव पेश गरेका छौँ। उक्त प्रस्ताव यहाँहरू यदि अध्ययन गर्न चाहनुहुन्छ अस्पताल समिति र कार्यालयमा र कार्यपालिकामा छलफल गरी यो प्रस्ताव यहाँसम्म आइपुगेको छ। त्यसमा विस्तृत अध्ययन गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई वडामा इमेल गरेर पठाउनेछौँ र यो यदि आज यो प्रस्तावलाई यथावत राखी हामी अध्ययन गरेर अगाडि बढ्छौँ भन्नुहुन्छ भने हामी आज नै इमेल गरेर यहाँहरूलाई उपलब्ध गराइदिनेछौँ। यहाँहरूले अध्ययन गरेर हामीलाई अर्को आउँदो गाउँसभामा पेश गर्न पनि त्यो सकिनेछ भन्ने म जानकारी गराउन चाहेँ। धन्यवाद।
सङ्गठन तथा व्यवस्थापन, यो चाहिँ ओएनएम नगरिकन भोलि गएर कर्मचारी राख्न पनि समस्या हुँदो रहेछ। ओएनएम गरेर राख भनेदेखि भोलि अस्ति जेनजी आन्दोलनमा धेरै कुराहरूको समस्या आयो। ओएनएम गरेको छ कि छैन, ओएनएम किन भएन, स्वीकृत भएको छ कि छैन भन्ने कुरा धेरै आयो। हाम्रो ओएनएम पहिले तारा सरको पालामा भएको थियो, तर स्वीकृत हामीले माथि पठाएका थिएनौँ। त्यसो हुनाले अस्पतालको चाहिँ भएकै थिएन, गाउँपालिकाको चाहिँ भएको थियो, तर स्वीकृत हाम्रो माथिबाट भएको थिएन। र अस्पतालको पनि ओएनएम गरेर राख्दाखेरि सुरक्षित हुन्छ, त्यहाँ हामीले कर्मचारी राखेका हुन्छौँ, करारमा राखेका हुन्छौँ हामीले, होइन? त्यस्ता कर्मचारीहरूलाई चाहिँ भोलि ओएनएम नगरी राख्दाखेरि भोलि निकाल्दै भनेर निकाल्नुपर्ने अवस्था आउँछ। त्यसो हुनाले यो चाहिँ ओएनएम गर्नलाई हामीले गरेको हो। मलाई लाग्छ फेरि पनि लगेर अध्ययन गर्नुभन्दा यिनै कुरा हुन्, त्यहाँ रहेका कर्मचारी व्यवस्थापन धेरै कुराहरू छन् त्यहाँ समस्या। त्यसो हुनाले यसलाई आज पास गरेर गयो भनेदेखि भोलि गएर हामीले अस्ति अघि आयो नि नगर प्रहरी 7 जना, हामीले ओएनएममा 9 जना पठाएको छ। हो त्यस्तै गरी त्यहाँ पनि हामीले कुन कुन उसको चाहिँ कर्मचारी राख्ने भनेर चाहिँ स्वास्थ्यको पनि हामीले ओएनएम गर्नुपर्ने नै हो। ओएनएम नगरिकन चाहिँ ओएनएम नगरिकन राख्दाखेरि भोलि समस्या आउनु हुनाले यो भएको हो र त्यही कुरालाई मैले जानकारी गराएँ। कति कुरा त हाम्रो प्रमुख प्रशासक अधिकृतले स्पष्ट पारिसक्नु भएको छ। र अब म चरण गुरुङले प्रस्ताव गर्नुभएको र समर्थन पद्मा गुरुङले गर्नुभएको, गुरुङ गुरुङ पो हुनुभएछ, गर्नुभएकोलाई चाहिँ पास गरिदिनका लागि म यो सभामा पेश गर्छु। हुन्छ भन्ने सभाका सदस्य, मान्य सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गरिदिनु होला। हुन्न भन्नका लागि चाहिँ र तटस्थ रहने सभाका सदस्यज्यूहरूले तटस्थ रहेर रहिदिनका लागि मैले अनुमति दिएँ। र हुन्छ भन्ने सभाका सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गरिदिनका लागि मैले अनुमति दिएँ, अनुरोध। र हुन्न र तटस्थ कहीँबाट ध्वनि नआएको हुनाले मैले कानेपोखरी गाउँपालिका अस्पताल बयरवन गठन तथा व्यवस्थापन सर्वेक्षण सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2082 प्रस्तुत पारित भएको घोषणा गर्दछु।
धन्यवाद सभाका सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सभासदज्यूहरू। कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 82-83 मा सम्पादित योजना तथा कार्यको प्रगति समीक्षा प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। गाउँपालिकाबाट आर्थिक वर्ष 82-83 मा पालिका स्तरीय योजना, वडा स्तरीय योजना तथा कार्यक्रमहरू कार्यान्वयन भएको कार्य प्रकृतिको विश्लेषण गर्दा वितरणमुखी योजना पद्धतिमा सुधार भएको छ। पालिकाका कार्यक्रम तथा योजनाहरूलाई स्थानीय गौरवका आयोजना, रणनीतिक योजना, उत्पादनमुखी योजना तथा पहुँचमुखी योजनाको रूपमा विभाजन गरी बहुउद्देश्य रूपमा बहुवर्षीय रूपमा कार्यान्वयन गरिएको छ। यसको सुरुवातको रूपमा चालु आर्थिक वर्ष 82-83 मा गाउँपालिकाको मुख्य बजार क्षेत्र तथा ग्रामीण क्षेत्रमा तपसिल बमोजिमका सडकहरू 7870 मिटर अर्थात् करिब 8 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ। जस अन्तर्गत रमाइलो दोमना सडक कालोपत्रे 2400 मिटर, पिपल रुखदेखि रातेखोला कलभर्ट सडक कालोपत्रे 200 मिटर, हलेसी होटल हुँदै पुलिस चौकी जोड्ने सडक कानेपोखरी 6 350 मिटर, शुक्रबारे साधन चोक कृषि सडक कालोपत्रे 550 मिटर, नर्सरी डाँडा ज्यामिरे डाँडा कलभर्ट ज्यामिरे खोला कलभर्टसम्म कालोपत्रे 580 मिटर, भंसवाडी क्याम्पस डाँडा कालोपत्रे सडक 965 मिटर, आइतबारे कानेपोखरी 7 आइतबारे वडा कार्यालय जाने सडक कालोपत्रे 300 मिटर, आइतबारे शुक्रबारे सडक कालोपत्र 800 मिटर, कामरटोल सुकुना कलभर्ट सडक कालोपत्र 1110 मिटर, छकमक टोल बिहारी टोल सडक कालोपत्र 365 मिटर, डाकिनी कलभर्ट ठुलो गाउँ सडक कालोपत्र 250 मिटर। त्यसैगरी आर्थिक वर्ष 82-83 गाउँपालिकाको विभिन्न वार्डहरूमा तपसिल बमोजिमका सडक स्तरोन्नति, खानेपानी विस्तार, ढल निर्माण, मन्दिर व्यवस्थापन, विद्यालय पूर्वाधार निर्माण, विपन्न नागरिकलाई आवास निर्माण लगायतका कार्यक्रम सम्पन्न भएका छन्। 1 नारायणचोक उत्तरदेखि बिबारे हरकपुर सडक एजिङ वाल सहित सब बेस 485 मिटर, 25 बिघे प्रोग्रेसिभ टोल अम्बरडाँडा सडक एजिङ वाल सहित सब बेस 718 मिटर, सेते चोक अम्बर मार्ग सडक ड्रेन सहित सब बेस निर्माण 1020 मिटर, धमतरिमाल चोक सडक एजिङ वाल सहित सब बेस निर्माण 1100 मिटर, सलबले चोक पूर्व सडक एजिङ वाल सहित सब बेस निर्माण 700 मिटर, भंसवाडी त्रिवेणी चोक गैरीगाउँ सडक एजिङ वाल सहित निर्माण एजिङ वाल निर्माण 706 मिटर, हस्तिनापुर हात्तीडुबा सडक एजिङ वाल निर्माण 775 मिटर, 875 मिटर, लक्ष्मीनारायण मन्दिर परिषद सुधार एक तला भवन तथा कम्पाउन्ड वाल निर्माण र 100 मिटर पक्की आरसीसी नाली निर्माण। 9 ढिकुवाडाँगी सडक वार्ड नम्बर 2 ड्रेन सहित सब बेस निर्माण 500 मिटर। 10 मिलनचोक सडक वार्ड नम्बर 3 ड्रेन सहितको सब बेस निर्माण 500 मिटर। 11 भंसवाडी सुन्दर बस्ती सडक ड्रेन निर्माण 500 मिटर। 12 वार्ड नम्बर 6 र 7 को सिमानाको बाटो ड्रेन सहित सब बेस निर्माण 500 मिटर। 13 नारायण चोक मिलन चोक ड्रेन सहित सब बेस निर्माण 840 मिटर। बिदाई टोल सडक ड्रेन सहित सब बेस निर्माण 296 मिटर। त्रिवेणी चोक दक्षिण ड्रेन सहित सब बेस निर्माण 500 मिटर। शिक्षा विकास माविको पहिलो तला निर्माण, खानेपानी पाइप विस्तार तथा वार्ड नम्बर 2, 5, 7 मा जम्मा 4900 मिटर। 18 कानेपोखरी गाउँपालिका र सहारा नेपालको साझेदारीमा विपन्न नागरिकलाई 30वटा घर निर्माण गरी हस्तान्तरण रहेको छ। चालु वर्ष 82-83 सम्झौता भई निर्माणाधीन अवस्थामा रहेका सडक कालोपत्र योजना तथा अन्य योजनाहरू योभन्दा अगाडि वाचन भएका सम्पन्न भएका परे। त्यसै निर्माणाधीन अवस्थामा रहेका सडक तथा योजनाहरू वार्ड नम्बर 1 कार्यालय राधाकृष्ण मन्दिर सडक कालोपत्र 750 मिटर, कालिस्तान माइचोक सडक कालोपत्र 780 मिटर, पाँच पोखरी बोहरा टोल सडक 460 मिटर, मिलनचोक मङ्गलबार हाटखोला सडक कालोपत्र 800 मिटर, बिहारी टोल बोहरा टोल सडक कालोपत्र 870 मिटर, मैनावारी सडक ड्रेन निर्माण 645 मिटर, घलेटोल ड्रेन निर्माण 680 मिटर, सीताधार कलभर्टमा ग्याबिन तथा फिलिङको कार्य सम्पन्न भई आवाजात सुचारू गरिएको। गाउँपालिकाको प्रशासनिक भवन करिब 15% भौतिक प्रगति भएको। 10 कानेपोखरी 4 मा रहेको बैरगन कानेपोखरी 4 बैरगनको 15 शैय्या अस्पतालको निर्माणाधीन रहेकोमा करिब 60% भौतिक प्रगति भएको। 11 भंसवाडी सुन्दर बस्ती सडक कालोपत्र 1360 मिटर, देउराली जलकन्या सडक कालोपत्र 190 मिटर, मिलनचोक उत्तर सडक कालोपत्रे वार्ड नम्बर 4 हो यो 500 मिटर, पुतली चोक झोलुङ्गे पुल गाडा चौक वार्ड नम्बर 1 कालोपत्र सडक 1570 मिटर, भावीटोल मैनावारी सडक कालोपत्र 1350 मिटर, मिलनचोक मंगलबारे सडक कालोपत्र 1330 मिटर, परामी डाँडा मिलनचोक हात्तीरुवा सडक कालोपत्र 1350 मिटर, ठुलो गाउँ क्याम्पस डाँडा सडक कालोपत्र 1100 मिटर, सुकुना कलभर्ट वार्ड नम्बर 6 र 7 को सिमानाको सडक कालोपत्र 940 मिटर, मित्रता चोक मिलन चोक सडक कालोपत्र 590 मिटर, बिहिबारे शिवालय ज्यामिरे सडक सब बेस निर्माण 1140 मिटर, बिदाई चौतारा नर्सरी बिदाई चोकदेखि नर्सरी डाँडासम्मको सडक कालोपत्रे 299 मिटर, आइतबारे 40 बिघे जडा सडक कालोपत्र 1090 मिटर, आइतबारे शुक्रबारे सडक कालोपत्र 570 मिटर, कोचेनी डबल सेल खोलामा कलभर्ट निर्माण, सिंहदेवी मावि कम्पाउन्ड वाल निर्माण। 27 वार्ड नम्बर 2 र 3 को स्वास्थ्य चौकी कम्पाउन्ड वाल निर्माण। 28 श्री बाल माध्यमिक विद्यालयमा 4 कोठे भवन निर्माण। 29 त्रिवेणी चोक दक्षिण सडक एजिङ वाल तथा सब बेस निर्माण। 30 जनकल्याण माविको 6 कोठे भवन निर्माण। यी चाहिँ
ठेक्का लागिसकेको।
ठेक्का बन्दोबस्तमा गइसकेका र विगतमा ठेक्का लागेर काम सम्पन्न नभइसकेका योजनाहरू चाहिँ रहेका छन्। आर्थिक वर्ष 82-83 मा यस कानेपोखरी गाउँपालिका अन्तर्गत उपभोक्ता समिति मार्फत सञ्चालन भएका योजनाहरूको प्रगति अवस्था निम्न अनुसार रहेको छ। वार्ड नम्बर 1 मा 11वटा सम्झौता भएको, काम सम्पन्न भई फरफराक भएको योजना सङ्ख्या 2। वार्ड नम्बर 2 मा 11वटा सम्झौता भएको, काम सम्पन्न भई फरफराक भएको 2। वार्ड नम्बर 3 मा सम्झौता भएको जम्मा 2वटा, काम सम्पन्न भएको एउटा। वार्ड नम्बर 4 मा सम्झौता भएको 7वटा, काम सम्पन्न भएको योजना 4वटा। वार्ड नम्बर 5 मा सम्झौता भएको संख्या 7वटा, काम सम्पन्न भएको 2टा। वार्ड नम्बर 6 मा सम्झौता भएको संख्या 11वटा, काम सम्पन्न भएको एउटा। वार्ड नम्बर 7 मा सम्झौता भएको संख्या 8वटा, काम सम्पन्न भएको योजनाको संख्या 4। नेपालको संविधानमा व्यवस्था भएको आवास हकलाई कार्यान्वयन गर्न यस आर्थिक वर्षमा निजी क्षेत्र हेबिटेट नेपाल र सारा नेपालसँगको सहकार्यमा नागरिक आवास निर्माण कार्यक्रमबाट वार्ड नम्बर 3 को छाता चोकमा 30वटा घर गरी हालसम्म कुल 152वटा घर निर्माण सम्पन्न गरी विपन्न तथा रिसिँदै परिवारका लागि आवासको व्यवस्था गरिएको छ भने आगामी आर्थिक वर्षमा समेत कानेपोखरी गाउँपालिकाका विभिन्न सीमान्तकृत समुदायका नागरिकहरूका लागि आवास र घर निर्माण कार्यलाई विशेष प्राथमिकता राखेर यसै आर्थिक वर्षमा थप 45वटा घर निर्माणका लागि रु 4,29,81,579 रकम बराबरको लागत अनुमान भई ठेक्का प्रक्रिया मार्फत आवास निर्माण कार्य अगाडि बढाइएको छ। जेएनजी आन्दोलनबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण तथा कार्यालय व्यवस्थापन गरी कार्यालय सञ्चालनमा ल्याइएको छ। भूमिहीन दलित र सुकुम्बासीहरूलाई निशुल्क जग्गा वितरण गर्न तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्दै जग्गा नापजाँचको कार्यलाई तीव्रता दिनुका साथै नापजाँच कार्यलाई थप वडाहरूमा सञ्चालन भएको छ। रोजगार तथा सिप विकासका लागि रोजगार केन्द्र, लघु उद्यम विकास कार्यक्रम, मेडपा, महिला तथा बालबालिका शाखा तथा सातवटै वार्डले सिप विकास कार्यक्रम सञ्चालन गरी व्यक्तिमा निहित सिप, ज्ञान र क्षमताको उजागर गर्दै स्थानीय आर्थिक समुन्नति र आर्जन बढ्ने तालिम तथा सिप विकासमा लगानी गरेको छ। नेपाल सरकारले तोकेको मापदण्ड पूरा भएकोले गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा गरिएको छ। गाउँपालिका क्षेत्रमा सिँचाइको प्रभावकारी व्यवस्थापनका लागि कुलो पैनी निर्माण कार्यलाई राष्ट्रिय रोजगार कार्यक्रमसँग आबद्ध गरी प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। कला संस्कृतिको संरक्षण सम्वर्धन गर्न गाउँपालिकाका क्षेत्रभित्रका मठ मन्दिर निर्माण तथा निर्माण सम्पन्न भएका मठ मन्दिरहरूको पुनर्निर्माण, रङरोगन तथा विभिन्न जात जातिका चाडपर्वका अवसरमा आयोजित कार्यक्रमका लागि आवश्यक सहयोग उपलब्ध गराइएको छ। विभिन्न स्तरीय तथा अन्तरपालिका स्तरीय पालिका सञ्चालित खेलकुद कार्यक्रमहरूका लागि खेलकुद सामग्री तथा आवश्यक सहयोग उपलब्ध गराइएको छ। गाउँपालिकाबाट आर्थिक वर्ष 82-83 मा वैदेशिक रोजगार जान चाहने तथा छुट्टीमा आएका जम्मा 201 जना लाभग्राहीहरूले अन्तिम श्रम स्वीकृति प्रदान गरिएको छ। वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएका 3 जना मृतकहरूको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियामा रहेको छ। 2 मृतकको शव नेपाल झिकाइएको छ अनि 3 जनाको शव घरसम्म पुर्याइएको छ। खानेपानीमा नागरिकको पहुँच अभिवृद्धि गर्न वडागत रूपमा खानेपानीको पाइप विस्तार, सदस्यता विस्तारमा आर्थिक सहयोग, खानेपानीको धारा जडान, ट्युबवेल जडान तथा गडान गरिएको छ। विपन्न परिवारका लागि निशुल्क शौचालय निर्माण तथा विद्युत मिटर सिफारिस निशुल्क रूपमा गरिएको छ। धन्यवाद। यो प्रगति आर्थिक वर्ष 82-83 को सञ्चालित योजना तथा कार्यक्रमको प्रगति समीक्षा प्रतिवेदन तपाईँहरू बीचमा प्रस्तुत गरेँ। धन्यवाद।
आयो नि।
हेलो,
धन्यवाद। सभाका उपाध्यक्षज्यूलाई। अब प्रगति समीक्षा प्रतिवेदन उपाध्यक्षले पेश गर्नुभएको छ। यो चाहिँ पास गरिदिन, समर्थन गरिदिनका लागि म सभाका सदस्य रत्नबहादुर कार्कीज्यूलाई म अनुमति दिन्छु।
20औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, कर्मचारी सचिवालय र गाउँसभा सदस्यज्यूहरू, कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 82-83मा सञ्चालित योजना तथा कार्यक्रम प्रगति समीक्षा प्रतिवेदन उपाध्यक्षज्यूले गर्नुभएकोमा म यो प्रतिवेदनलाई समर्थन गर्दछु।
समीक्षा प्रतिवेदन चाहिँ उपाध्यक्षले पेश गर्नुभएको र सम्मानित सभाका सदस्य रत्नबहादुर कार्कीले समर्थन गर्नुभएको, यसलाई चाहिँ सभामा कसैले जिज्ञासा राख्ने हुनुहुन्छ, कोही समान सभा सदस्य हुनुहुन्छ भने हात उठाएर नाम टिपाउनका लागि मैले अनुमति दिएँ। कसैले पनि हात नउठाएको हुनाले म पासका लागि चाहिँ मैले सम्मानित सभामा पेश गरेँ। समय 2 मिनट। हुन्न भन्ने,
पछि असारमै गर्ने हो, अर्को सभामा गर्ने हो।
हुन्छ भन्ने सभाका सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गरिदिनका लागि मैले अनुमति दिएँ, अनुरोध गरेँ। पास गर्नु। हुन्न भन्ने र तटस्थ रहने कहीँबाट ध्वनि कतैबाट नआएको हुनाले सम्मानित सभामा पास गरिदिनका लागि मैले अनुरोध गरेँ। आजलाई समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार। धन्यवाद।